नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
मेरी बास्सैकी प्रमुख पात्र तथा लोकप्रिय कलाकार पल्पसा डङ्गोल चम्सुरीको दुवै मृगौला फेल भई हाल टिचिङ अस्पतालमा उपचारार्थ हुनुहुन्छ। उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना व्यक्त गर्दछौँ। मेरी बास्सै परिवार।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
ओहो, घरमा बुढी नहुँदा त हड्डीदेखि यो घर सम्हाल्न त गाह्रो पो हुँदो रहेछ त। पहिला एक्लै हुँदा त यस्तो केही महसुस गरिएको थिएन। बिहे गरेपछि मेरो पनि बानी बिग्रिन्छ। के चिज राख्यो होला त बुढीले? ठुलो ठुलो छ गाडी। भन, बाकस त गजबकै छ त हौ। बुढीले सन्दुकमा थपक्क हालेर राखेको छ। केही न केही चाहिँ हुँदो रहेछ। यो बाजेको पालाको अमूल्य सामान केही पक्कै यसमा हुनुपर्छ। ल, बाकस चाहिँ यहाँ छ, यसको चाबी चाहिँ कहाँ राख्यो होला? बाकस त गजबकै भेटाइयो त गाँठे। पक्कै पनि जिजु बाजेहरूले अमूल्य खजाना लुकाएर राखेको हुनुपर्छ। चाबी त जसरी पनि खोज्ने हो खोज्ने हो। मेरो अब भाग्य चम्के जस्तो छ। आज मरे भोलि दुई दिन रमाइलो गरिन्छ। चाबी कहाँ? साँचो त यता खोज्दा पनि भेटिन्न, उता खोज्दा पनि भेटिन्न। बिरालोले बरु मुसा त्यसरी खोज्दैन होला, यो बोक्रेले त्यसरी खोज्दा पनि भेटेन। हेर बाकस, साँचो नभेटे पनि तँलाई त म जसरी पनि फुटाएरै छोड्छु। मेरो जिजु बाजेहरूले राखेको खजना नली म कहाँ छोड्छु र? अब तँलाई म कसरी फोड्छु मलाई थाहा छ। हड्डीदेखि बाक्सा त लास्टै दह्रो छ त हौ। के चाहिँ गरेर यसलाई फुटाउने हो त? आफूसँग मार्तोल पनि छैन, घन पनि छैन। यसले हाने कसो नफुट्ला? फुट्दैन त हौ घाँटी।
के गर्दैछस् हौ बोक्रे? बाक्सा त निकै बलियो छ जस्तो छ नि त, फुट्दैन त। तैँले सक्दैनस्, ले म फुटाइदिन्छु एकैचोटिमा।
बुझ, मेरो पाखुरामा पनि ख्याल आएको छैन, बल देखाउन आउँछ।
झनक्क नरिसान बोक्रे, म एकै दाला फुटाइदिन्छु क्या।
उतै पऱ्यो भने म तेरो टाउको त फुटाइदिन्छु, यो जा बाकस फुटाउनु कुन ठुलो कुरो भएर।
धेरै नबुक मेरो अगाडि, तेरो खप्पर चाहिँ फोडिदिउँला म।
होइन, यसले यो बाकस कहीँबाट चोरेर ल्यायो क्या हो? केही न केही रहस्य चाहिँ पक्कै छ यो बाकसभित्र। सोच चुल्ठे सोच।
तुत्रु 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 तुत्रु। अँ साउजी छिटो ल्याउनु चिया।
ल्याउँदैछु त। ल घर बिनाजु मिठो चिया खाऊ।
ल ल धन्यवाद हुन्छ। अँ साउजी के चिया पकाएको हँ? अनि पानीमा दुध मिसाएको कि दुधमा पानी मिसाएको हँ?
जेमा जे मिसाए पनि लास्टमा त्यो चियामा दुधै मिसाउने हो पऱ्यो। अब तिमी फोकटमा खाने फोकटलाले फुरु फुरु खाऊ न। ए साथी एक गिलास चिया मलाई पनि ल्याऊ का।
हेर न सान देखाएको कति नै उसको खल्तीमा चाहिँ नि त्यो करोड करोडको बिटो हालेर हिँडेको त्यो कुरो गर्छन् बा।
अब खोल्टिया करोडो पनि नहुने मान्छेले करोडको कुरो गरेर सुहाउँदैन क्या गर्दैन। करोडै कमाउनुलाई त अमेरिका जानुपर्छ क्या। असिना घारीभित्र गएर मौरीले फुलको रस चुस्छु भनेर पाउँछ।
भाग्यमा छ भनेदेखि पैसा कमाउन अमेरिका जानै पर्दैन। जिजु बाजेहरूको पालादेखि राखेको त्यो लुगाको त्यो बाक्सा भेट्यो भने त्यत्तिकै पुग्छ।
बाक्सा भेटे मात्रै पुग्छ रे।
ए हामी मेहनत सेहनत गरेर खाने मान्छेलाई त्यस्तो बाको सासको मतलब छैन। हामी त मेहनत गर्ने हो, पसिना चुहाउने, मजाले खाने हो। हेर
तिमी जस्ता अभागी खप्पर हँ बाकस कहाँबाट आउँछ? भने चिया त दिएको छैनन्, साउजीले नटेर भइरहेछन्, बाकस कहाँबाट आउँछ?
परिस्थितिलाई बुझ्ने गर क्या गर्दैन। ए साउजी भापट्टि अङ्कल लिनुहोस् मिठो चिया, मजाले खानुहोस्। अङ्कल अरे दाइ जस्तो मान्छेलाई अङ्कल भन्छस् गुवाके। ए कुर्पे चिया त दुधमा पानी मिसाएको रहन्छ, पानीमा दुधै मिसाएर छ नि डाँकाले।
थाहा पायो होइन सापट्टि, अर्कालाई पर्दा त गिच्चा दाँत देखाएर हाँस्यौ त, अब के गर्छ आफूलाई पर्दाखेरि? तै चुप मै चुप।
त्यति मिठो चिया बनाएर दिँदा पनि जस छैन बा। त्यहाँमाथि पैसा नतिरिकन हिँड्ने बाना बनाएको होला होइन तिमीहरूले। अहिले तिमीहरू दुइटैको टाउको टक्लो बनाएर घुमाउँछु नि।
तैँले तग्लु बनाउनै पर्दैन भाइ, मेरो पहिल्यै तग्लु छ। यी के गर्छस्?
अब
यस्ता जाब चाहिँ ल यो चियाको पैसा तिर है सापट्टि।
ले अब घर ज्वाइँले त आफ्नो टाउका विज्ञापन गरेर गइहाले। ती फोकटला खाने फोकटलाल जहाँ गए पनि त्यसरी खाएन होइन। अब मेरो पनि खल्तीमा खासै पैसा छैन बाबु, भोलि होइन चेक लिन आयो है घर। ल गएँ।
ल काइला, तँ एकछिन तल झर त, गोप्य कुरा छ।
तँ आवाराको कुरा तैसँग राख, काम गर्न आएको मान्छेलाई खुरुक्क काम गर्न दे।
ह्या तेरी काइला, पहिला तल चाहिँ झर न। मेरो गोप्य कुरा सुनेर त खुसीले बुद्रुक बुद्रुक भ्याएको त उफ्रिएर उफ्रिनस् भने मेरो नामै परिवर्तन गरिदिएलास्। ल
नाम मात्र होइन तेरो थर पनि परिवर्तन गरिदिन्छु। यदि यो कुरा हाउराइ छ भने यो खुर्पाको बिँडले हानेर ठहरै पारिदिन्छु।
अरे पार्ने चाहिँ होइनस्, मेरो गोप्य कुरो तैँले थाहा पाइस् भनेदेखि नि पूजा गर्छस् पूजा। सक्छस्?
म आउँदैछु क्या,
आइज आइज। ए त त्यहाँ ऊ होला तँलाई फेरि त्यहाँ जालास् फेरि, मेरो साथी घर छ फेरि बर्बाद हुन्छ।
के हुन्न, टेन्सन नहर्न। ए ल भन के कुरा?
कुरो सुन, अघि यसो बोक्रे घरतिर निस्किया थिएँ, त्यसले त्यो एउटा पुरानो बाक्सा भेटाएछ। ए बोक्रे, त्यो बाक्साभित्र के छ भनेर मैले सोधेँ, त्यहाँ त बहुमूल्य सामान भए जसरी हत्तनपत्त लुकायो त्यसले।
अनि के त?
थुक्क तेरो मोटो बुद्धि, अरू केही होइन काइला। सुरुक्क राति बोक्रेको घर जाने हो, बाक्सा हात पार्ने, त्यसपछि कुलेलम। अनि सुन, यदि त्यो बाक्साभित्र करोडौँको सामान रहेछ भने सोच त, सूर्य उदाउनुभन्दा पहिल्यै हामी करोडपति। चिल्लो कार।
हुँदैन बेकार। तर पक्राउ पर्यो भने चाहिँ के गर्ने नि फेरि?
डराउनु पनि कति डराउँछ के यो, हेर्दा साँडे जस्तो छ डरपुक। अब देशै लुट्ने त खुलेआम समाजमा हिँडिराखेका छन्, जहाँ भयो एउटा बाक्सा लुट्दाखेरि कसले के चाहिँ गरिहाल्ला त हौ। अब पक्रिगयो भने पनि दुई चारचोटि यसो थर्काउँछन्, छोडिदिइहाल्छन्।
ल ठिक छ, उसो भए 11:30 बजे राति बोक्रे निदाउने बित्तिकै त्यसो घर पस्नुपर्छ।
मेरो योजनामा सहमति भइसक्यो नि त काइँला?
100% सहमति भए।
अनि हजुर, बाबु चाहिँ के काम गर्नुहुन्छ होला?
मेरो चाहिँ सहरमा बिजनेस छ काजीबा, 10वटा जति रेस्टुरेन्ट छ, कुल मिलाएर मोटामोटी 10 अरब जतिको कुल सम्पत्ति छ।
बासमती के गरौँ हुन्छ भनिदिउ।
यस्तो राम्रो केटा आउँदाखेरि पनि हामीले नाइन भन्यौँ भने त्यही घिरौँले उडायो भने
यस्तो शुभ कार्यमा त्यो थाङ्नेको नाम चाहिँ नल्याऊ क्या।
हजुर आपसमा के गुनगुन गुनगुन गरिसके हजुर, यो कुरा हामी पक्का सम्झ्यौँ।
हामीले कुरो पक्का सम्झ्यौँ। हुनेवाला सम्झिज्यू, बरु पुरेत बोलाएर चाँडोभन्दा चाँडो लगाउन गाँठो कसिदिइहाल्न पर्यो।
बा, म अहिले बिहे नगर्ने के, म त त्यो घिरौले बाहेक अरू कोहीसँग नि बिहे
होइन। के बोल्छ यो?
मैले त केही कुरा बुझ्न सकिनँ नि, हुने बेला सम्झिन्छु।
यसलाई घिरौला भनेपछि असाध्यै मन पर्दैन क्या, त्यही भएर उसको बिहामा घिरौला राख्छन् कि भनेर। यसलाई घिरौला खायो कि जिउ चिलाउँछ, त्यही भएर कि
एलर्जी एलर्जी
एलर्जी।
10वटा खसी लडाउँदा त पुग्छै पुग्दैन भन्ने बेला के घिरौला कुरा गरेर हुने बेला बारे नानी।
खसी चाहिँ होइन, अब मान्छे चाहिँ लडाउने बेला भएछ होइन? होइन, काजीका खलाकलाई के भएको हँ? वचनको पक्का हुनु पर्दैन। ओइ घिरौले, केही इलम गरिस् भने तँलाई सर्से दिन्छु भने होइन? मैले केही इलम गर्दैछु त, कि अस्तिको जस्तै गोर्खा लगेर एक महिना भगाइदिउँ, उस्तै परे दाङै पुर्याइदिउँला, विचार गर। अनि तिम्रो के भयो? अर्काले माया गरेको केटीलाई माग्न आउने मगन्तेहरू देख्दा त हुने खाने नै देखिन्छौ त। मगन्तेका सन्तानहरू, तिमीहरूलाई अन्तिम पटक चुनौती दिँदैछु। अर्को पटक पनि यो गाउँमा पाइला टेक्यो भने तिमीहरूको राम्रै मूल्याङ्कन हुन्छ, बुझ्यौ? भाग तिमीहरू यहाँबाट, भाग तिमीहरू यहाँबाट। मेरो रिस उठ्यो भने मेरो रिसले आँखा कान देख्दैन, बुझ्यौ? भाग।
हेर बाबु छोरा, त्यो भिर फलेको फल टिपेर खानु र अर्काले माया प्रेम गरेको केटी बिहे गरेर हामीले लानु हाम्रो भविष्यलाई खतरा हुनेछ। हिँड बाबु छोरा, जाउँ।
बल्ल कुरा बुझ्यौ?
जाउँ बाबु।
गइहाल।
अरे
Thank you, welcome.
के Thank you घिरौलो, अब तेरो thank you चाहिँ मैले देखाउँछु।
होइन है काजीबा, तपाईँलाई अरबपति ज्वाइँ चाहिएको होइन, म अरबपति बन्दैछु त रातारात। यता आउनुहोस्, म अब छिट्टै अरबपति बन्दैछु के, सर्से मलाई चाहिन्छ।
त थाङ्ने अरबपति बन्ने सर्से तँलाई चाहिन्छ होइन त? पखाइ त, पखाइ त, म कुरा गरिहाल्छ, म कुरा गरिहाल्छु। यो घिरौले थाङ्ने यो गाउँमा हुन्जेल मेरी छोरीको त बिहे नै नहुने हो बा। के चाहिँ गर्ने होला यसलाई?
छोरी ज्वाइँ भएर के गर्नु, आफ्नो ओछ्यान आफै नमिलाई हुँदैन। लगाएर धुलो, मन सफा भएर के गर्नु, ओछ्यान कोठा धुलै धुलो छ। आमामामामामा धुलो। अब आज गोठतिर खेतबारीतिर भन्दा पनि यतै चाहिँ सरसफाइमा लाग्नु पर्यो। साँचो, यो त ख्यापरिया रिङमा भएको साँचो ताल्चा त कोही लाए जस्तो लाग्दैन। कहाँबाट आयो यो?
दारीबा, ओ दारीबा।
अरे काम गर्न लाग्यो कि अल्झाउनै एउटा न एउटा आइहाल्छ।
दारीबा
आइ हो आइ। लु के भन्न आयो भन।
के गर्दै हुनुहुन्थ्यो एक्लै भित्र?
के गर्नु बुढो मान्छेले भित्र अब गरेर त बढाएर कुनार यही हो सुगर सफा। अनि के भन्न आयो भन नि त?
एकछिन बन्चरो दिनुहुन्छ कि भनेको?
ए बन्चरो एकैछिन है।
हजुर, हड्डीदेखि बन्चरो लगेपछि चाहिँ काम बन्छ।
ल बाबु, अब बन्चरो त माग्न आयो, हेर त धारै छैन, घिउ काट्नु खोज्दा पनि काट्दैन होला। ल बन्चरो त लैजाऊ, तर सही सलामत फिर्ता गर्नुपर्छ है मलाई त।
मलाई यो धार नभएको भए पनि हुन्छ, 10 मिनटमा ल्याइहालेँ मैले। ल ल हस् हस्।
ल है बाबु। होइन यो बोक्रे सोल्टीलाई धारै नभएको बन्चरो चाहिँ किन चाहियो होला त?
हड्डीदेखि सङ्घर्ष गरेपछि त फल पाइन्छ भन्थे क्यारे। अझै कति सङ्घर्ष गर्नुपर्ने हो मैले तँलाई खोल्न? यति पुरानो भएर पनि यति ज्याद्रो त। तेरो स्वाभिमानमा चकनाचुर नपारी कहाँ छोड्छु? म पनि कम ज्याद्रो छु र। यहाँभित्रको खजाना त म ननिकाली छोड्दिनँ। यसलाई बल लगाएर भएन जस्तो छ, बुद्धि लगाएर खोल्नु पर्यो।
आउन त आयो यार, अब तँलाई थाहै छ सुत्ने बेला सबैको घरको अगाडिको ढोका बन्द हुन्छ, छिर्ने चाहिँ कहाँबाट त यार?
हेत्तेरिका, त्यत्रो बार्दली देखिनस्, त्यो बार्दलीबाट छिरम क्या।
कहाँबाट सकिन्छ त?
करोडपति बन्ने कुरामा डराउनु हुन्न क्या चुल्ठे, तैँले भने होइनस्?
हो।
आइज।
ठाउँको ठाउँ मेरो बाक्सा कहाँ गायब पार्यौ तिमीहरूले? भन तिमीहरू दुईजना गुइठे, नभए तिमीहरूको अहिले ठाउँको ठाउँ म ठेगान लगाइदिन्छु।
हामीलाई थाहा छैन बोक्रे, हामी त्यही बाक्सा नभेटेर तनावमा छौँ, होइन त चुल्ठे? त्यही त नि।
आज तिमीहरू मेरो हातबाट बाँच्दैन। भन गुइठ्यौ, मेरो बाक्सा कहाँ छ?
यहाँ छ काका, यहाँ छ बाकस त यहाँ छ। तिमीले मेरो कहिले विश्वास गर्दैन थियो नि, आज प्रमाणित गरेँ नि मैले कति ठुलो काम गरेँ भनेर। मैले त्यो चुल्ठे र काइलोले बनाएको प्लान सबै सुनिरहेको थिएँ कि, त्यही भएर तिनीहरू जानुभन्दा अगाडि म गएर यो बाकस टप्काएर ल्याएँ।
परिस्थितिलाई बुझेर राम्रो योजना बनाएछस् का भती। गोरुको जस्तो दिमाग भएको भनेर सधैँ मैले थर्काउन गल्ती गरेछु क्या। बरु यो बाकस खोल्ने कसरी हो? चाँडो खोलेर करोडपति बन्न पर्यो का।
धैर्य गर न काका, कति कराइरह भने। म खोल्छु। कस्तो टाइट। ओए काका, यहाँ त प्वाल पो छ त, यो त त्यत्तिकै खोल्दैन हेर, यसलाई खोल्नलाई त चाबी चाहिन्छ। ए हेर त प्वाल, यहाँ चाबी छिराएर खोल्ने रहेछ। चाबी खोइ?
तेरो टाउको यस्ता जब बाकस खोल्नलाई नि चाबी चाहिन्छ। एकछिन पक्का।
खोल्न पाइयो भने त करोडपति सिधै काजीको छोरी त पाइहालिन्छ नि होइन?
यसले फङ्लङ एकचोटि हानेपछि चार फक्कालाई हुन्छ का यो। खै यसलाई यहाँ राख त, यहाँ राख का, त्यहाँ गएर बस त।
राख्ने? अलि बिस्तारै गर है, फेरि अरूले सुन्ला।
त्यहाँ बस, त्यहाँ बस्न त। जय हनुमान बजरङ्ग बली।
यो लाज नभएका तिग्रे हो। छिमेकी छिमेकी भन्दा पनि आफ्नो साथीको घरमा आएर राति चोर्न लाज लाग्दैन तिग्रे हो।
यो उल्का र अचम्म काई साहब, म ढिलो आएर हो कि हजुरले कुरो बुझाउन नसकेर हो कि मैले त मरिजाउँ केही कुरै बुझ्न सकेको छैन।
म बुझाउँछु दारीबा। मेरो घरमा जिजु बाजेको पालादेखिको एउटा अमूल्य बाक्सा थियो। त्यो बाक्साको चाबी हराएर म हिजो तपाईँकोमा बन्चरो लिन गएको थिएँ। बेलुका म सुतेको मौका पारेर यी गुइठेहरूले चोरेर लगेछन्। कुरो त्यति हो।
बाक्साको साँचो हो? कस्तो बाक्सा, कस्तो साँचो?
बाक्सा त दारीबा यत्रो यत्रै थियो, त्यसको साँचो पनि यत्रो यत्रो थियो, तर बाक्सा एकदम अमूल्य हो। ए गुइठ्यौ, कहाँ चोरेर कहाँ लग्यौ तिमीहरूले भन, कहाँ छ त्यो बाक्सा?
ए धरो धर्म, हामीले तेरो बाक्सा चोरेका छैनौँ बोक्रे। यदि हामीले बाक्सा चोरेका थियौँ भनेदेखि तैँले हामीलाई समाउँदाखेरि बाक्सा पनि भेटिहाल्थ्यो नि। चोर भेटिनु बाक्सा नभेटिनु यस्तो पनि हुन्छ।
चुल्ठेले भनेको कुरो सही हो काजीबा। काजीबा न्यायको पुजारी, हामीलाई न्याय दिनु पर्यो, हामीले चोरे होइनौँ।
ए लाज नभएका तिग्रे हो, तिमीहरूले बोक्रेको बाक्सा चोरेनौ भने बाक्सा चोरे चाहिँ कसले त?
सक्दिनँ अब म रातभरि नसुती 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 फुटाउँदा उज्यालो हुने बेलासम्म फुट्दैन बा। होइन कुन चाहिँ धातु प्रयोग गरेर बनाएको हो यो? देख्दा फेरि त टिनको जस्तो छ क्या।
गरिब हुन जति सजिलो छ नि काका, धनी हुन त्यत्तिकै गाह्रो छ। रिस देखाएर मात्रै हुन्छ, दिमाग लाएर फोड्नुपर्छ। यो भित्र पक्कै पनि खजाना हुन सक्छ के काका?
भयो खजाना, यो खजानाको भाँडो होइन, यो निद्राको घाँडो हो। यसलाई त आज म तारे भिरमा लगेर सुइक्याएर नआइकन कहाँ छोड्छु र?
ओए काका, अरे शिव नफाले भए हुन्थ्यो नि। यी काकाको अभागी खप्पर हेर न, झन् त्यो चुल्ठे र काइलोको पलान सुनेर कत्रो रिस्क गरेर त्यो बाक्स लिएर आएको। ओए काका, अब नराम्रोसँग मूल्याङ्कन भइगयो नि।
अब त्यही थन्किएर बस का बाकस, अब त्यही थन्किएर बस।
सबै अनि के भयो तिमीलाई? तिम्रो दिमाग छेद पिछेद भयो कि क्या हो? निर्जीव वस्तुलाई गुड्क्याएर फालेर गाली गरिरहेछौ, के हो पारा?
के पारा? म चाहिँ त्यो कुरो गर्दा रहेछन्, जसका कारणले रातभरि झिमिक्क आँख भएर सुत्न पाए होइन, त्यसलाई पूजा गरेर ढोक गरेर बस्छु म। बढी नकराउ का, त्यो बाकस फल्ने तिमीलाई पनि यतै हुन्थ्यो फलेर।
होइन यो थाङ्ने खलकलाई के भएछ कुन्नी, त्यत्तिकै रन्किरहेछन्।
यो उल्का र अचम्म, यो मैले भेटिया साँचो बोक्रे सोल्टीको घरबाट हराएको बक्साकै साँचो होला त। अनि त्यो बक्सामा खर खजाना गरगहना नै होला त। त्यो बक्सा मैले भेट्न पाएँ भने त म मालामाल हुन्थेँ प्रभु, मालामाल।
ससुरबा
कुरा कुरा
कसरी मालामाल बन्ने भन्ने कुरा गरेको?
कसले मालामालको कुरो गर्यो? मैले त घर सरसफाइ गर्नलाई माल सामान कता सार्ने पो भनेर एक्लै बरबराइरहेको त। तिम्रा कान पनि।
तेरी कुरा बनाउनु पर्दैन के ससुरो बाबु? तपाईँले बाक्साको कुरा गरेको भन्ने कुरो मैले यहाँबाट थाहा पाइसकेँ। त्यो चस्मे सापटेले फालेको बाक्साको कुरा गरे होइन त?
ए ज्वाइँ, कता तिमीले त्यो बाक्सा देखाएको छौ?
हजुर। किन भन्नु, पहिला त्यो बाक्साको रहस्यको बारेमा खोलन, के हो कुरो, अनि मात्र भन्छु।
त्यो बक्सा बोक्रेको घरबाट चोरी भएको बक्सा हो के? त्यसमा बोक्रेको बाजे बराजुको पालादेखिको गरगहना खरखजाना छ रे। यदि त्यो बक्सा हामीले भेट्यौँ भने हामी मालामाल हुन्छौँ के। तिमीले दुनियाँ घरतिर चोरी चकारी गर्नै पर्दैन। ल अब खुरुकन भन्न त, त्यो बाक्सा तिमीले कहाँ देखेका छौ? त्यसको चाबी मसित छ।
उसो भए त्यो बाकस मैले देखाए बापत मलाई केही अंश आउँछ नि होइन ससुरबा?
तिम्रा किरा परे बुद्धि, अब आफ्नै घरमा आउन धनको पनि तिमीलाई अंश चाहियो होइन? पहिला त्यो बाकस कहाँ छ मलाई देखाउ न, त्यो बाकस अर्काले लैजाला अनि पाएको पाए तिमीले अंश।
त यसो गरौँ, शुभ कार्यमा ढिला नगरौँ, मेरो पछि पछि आऊ बुढा।
कसो गरौँ?
ए ठ्यासो घर आउँछ हेर है।
छिटो हिँड्नु, छिटो। चाँडो लौ न।
ससुरबा, चस्मेले फाल्या बाकस ऊ त्यही हो।
जोइ साहब, चाँडोभन्दा चाँडो मलाई त्यो बक्साको नजिक पुर्याउनुहोस्।
हजुर, नजिक त
खजाना के खजाना, चाँडो जाउँ न।
भन्नु त भयो, अब त्यो खजाना ठाउँमा पुग्दाखेरि तलतिर पुग्यो भने फेरि हाम्रो हर्जना कसले तोर्ने? के हाल्ने त?
चाँडो जाउँ के चाँडो, अर्कैले टप्काउला फेरि घुमेर अताड यताबाट उताबाट जाँदाखेरि चाँडो त्यहाँ पुगौँ कि।
राम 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 राम
ल परमेश्वरी।
राम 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 राम। ए बुढा ताना नि झन्डै गएको थिएँ।
बिस्तारै है ज्वाइँ नारायण।
के हो के हो? अच्छा अच्छा अच्छा। ए ससुरबा, मैले एउटा नबुझे प्रश्न सोध्न सक्छु?
हजुर, हेत्तेरी, ज्वाइँ बाबुले नबुझेको कुरो मैले बुझिसकेँ। बोक्रे सोल्टीको घरको यो बक्सा, यो साँचो कसरी हाम्रो घरमा आयो भनेर भन्न खोजेको होला होइन ज्वाइँले?
कसरी आयो? कसरी?
हेत्तेरीका, 45 सालमा ठुलो भूकम्प गएको थियो। भूकम्पले बोक्रे सोल्टीको घर गर्ल्याम गुर्लुम ढल्यो। अनि पछि खोतलेर सबै सामान मेरो घरमा राखे। उनीहरूले घर बनाएर सामान सार्दाखेरि सबै सामान लगे। यो साँचो चाहिँ मेरै घरमा छुट्यो। कुरो बुझ्नुभयो ज्वाइँ?
बुझेँ बुझेँ। भनेपछि 45 सालदेखि आज मितिसम्म खाटा मुनि बढाएर रहेनछ होइन त? बुढी त मैले पाएकै हो, ससुरबाबु त्यस्तै फोहोरीका सन्तान।
हजुर,
खोलौँ खोलौँ, तर खोलिसकेपछि यहाँभित्र भएको दुई भागमा।
ए हजुर नमस्कार, रामप्रसाद तपाईँ है?
होइन, म द्वारिका प्रसाद हो। सम्झाउनु न।
बुझ्यो? अब जाँदा हुन्छ के के हेरेर यहाँ जति छ त्यसमा दुई भाग चाहिँ मलाई चाहिन्छ है, मैले भनिदिएको छु नि।
सानो चित्त नगर्नु न।
रामप्रसादको घरमा चाहिँ कताबाट जाने हो?
यहाँबाट जाने, तर जाँदाखेरि चिप्लेर ढाड खुसी नि विचार गर। दिमाग चाट्टा छ। के भन्ने है ससुरा?
ताल तालका मान्छे आउँछन्।
ताल होइन, बेताल बेतालका के।
ए त्यताबाट बाटो रहन्छ, यतैबाट जान्छु म।
मोर टाउको तँलाई पड्के। ससुरा बाहिर बसेर खोल्न मिलेन यो बाकस। यसो गरौँ।
कसो गरौँ?
भित्र जाउँ, भित्र भित्र खोल।
ठिक भन्नु, भित्रै जाँदा राम्रो।
अरिङ्गालहरू धेरै छन् कि यहाँ।
फर्केर मान्छे आएर ज्वाइँ।
हजुर,
तिमी त्यहाँ हेर, कोही आउला, म यो खोल्छु।
ल म झ्यालबाट हेर्छु। ल छिटो खोल्नु न, अहिलेसम्म कोही पनि आएको छैन के?
ज्वाइँ यता हेरिबक्सोस् त।
हजुर, खजाना हेर्ने, मूल्यवान खजाना मजाले हेरिन्छ।
हेर्नु त ज्वाइँ नारायण, हजुरले 3 भागमा 2 भाग मलाई चाहिन्छ भन्नुभएको थियो होइन? 3 भाग नै लिइबक्सियोस्।
यता दिन्छ।
बोक्रेले यति दुःख दियो कि, यति दुःख दियो कि यसको लागि
त्यो दुःखको भरपाई त लिनु पर्यो द्वारिका दत्तले।
परेन त। त्यत्रो ज्यान जोखिम पारेर भिडबाट सिलित्त सिलित्त चिप्लेर झन्डै मरिमरिकन त्यो बाकस भेटाएको के किन खजाना होला भनेको, जाबो टोपी एक जोर मोजा र अरे
हड्डीदेखि तँ गुइठेहरूको आज म पूजा नगरी कहाँ छोड्छु? मेरो बाक्सा चोरेर कहाँ लग्यौ, कहाँ लग्यौ?
बरु हामीलाई मार्दे यार बोक्रे, तेरो बाक्सा कहाँ छ हामीलाई थाहा छैन यार।
थाहा भएको भए हामी यस्तो अवस्थामा पर्नु रहर हुन्छ र हामीलाई।
सिस्नु पानी मात्र होइन, अहिले तिमीहरूको खप्पर ढुङ्गाले फोर्नु नपरोस्। कहाँ लग्यौ मेरो बाक्सा?
बक्सा यहाँ छ बोक्रे बाबु,
काजीबा, यही हो मेरो बाक्सा।
यही हो बक्सा भेटेको दारीबालाई काजीबा भन्यो। तर मुख्य कुरो यिनीहरू निर्दोष छन् बाबु, भिडमा अड्किरहेको छ रुखनेर।
कहाँ भेट्नुभयो? ए
यी बिचराहरू निर्दोष छन्, यिनीहरूलाई खोज्यो गाउँको दाजुभाइलाई।
ए खोल हामीलाई।
तेरो हिसाब किताब हुन्छ बोक्रे,
याद राख बोक्रे, तैँले हामीलाई नखाएको विष लगाइस्, यसको मूल्य नि तँलाई महँगो पर्छ, महँगो। कैला जाउँ हिँड।
महँगो।
धन्यवाद दारीबा, हजुरले मेरो यो अमूल्य बाक्सा भेटाएर ल्याइदिनु भएकोमा। म हजुरको यो गुण तिर्नेछु, जसरी पनि तिर्नेछु दारीबा।
गर बोक्रे बाबु, गर, मेहनत गर। तिमीले गरेको मेहनतले मैले लगाएको गुण चुक्ता हुन्छ।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै।